यहाँ चाहिँ भैँसीको पुरै फार्म हाउस हो। दुहुना भैँसी यहाँ दुधको कारोबार गर्छ। जन्द्रेको दाइले सञ्चालनमा ल्याएको यो भैँसी फार्म एकदमै ठुलो भैँसी फार्म छ। परालहरू पुरै एकदमै परालहरू राखेको छ। यहाँ घाँस खेती सबै गर्नुहुन्छ उहाँहरूले चाहिँ। यो मजाले घाँस लगाएर भैँसीको फार्म एकदमै ठुलो सञ्चालनमा ल्याउनु भएको छ। यहाँ 9-10वटै छ भन्नुहुन्थ्यो दाइले, 10वटा भन्नुहुन्थ्यो दुहुना भैँसी। टन्नै पाल्नु भएको छ यत्रो यत्रो। ए यहाँ 1 2 3 4 5 6वटा, त्यहाँ एउटा रहेछ। यस्तो राम्रो राम्रो छ कि सानो पुरै टला ठुलो हेरिरहनु भएको छ ल। गाईको बाछी जस्तै देख्न खोज्दो रहेछ भैँसी, दुध दिने दुहुना भैँसी। घर चाहिँ कहाँ भन्नुभयो तपाईँको दाजु? कटुन्जे। ए कटुन्जे सेले भन्दा अलि उता पर्छ होइन? ए अस्ति गएको थियो म, कटुन्जे चाहिँ पुगेन। कटुन्जे नै बजारै छ नि होइन? यस्तो ठुलो ठुलो कुखुराहरू रहेछ कि फेरि यहाँ नि रहेछ दुईटा। दाना खानापिना दाना, यहाँ दुना भैँसी, घाँस कटाई मेसिन सबै दाना। ब्रोइलर कुखुरा पाले जसरी पाल्नु पर्दो रहेछ दुध दुहुने दुहुना भैँसी पाल्दाखेरि चाहिँ ज्यान नघटिने हिसाबले। क्या दामी दामी भैँसी पाल्नु भएको छ कि। कुँडा पकाउनु पर्छ है।
हजुर।
यो चाहिँ जन्तरेको दाजुको भैँसी फार्म हो। भैँसी फार्म सञ्चालनमा ल्याउनु भएको उहाँले धेरै वर्ष नै भइसक्यो, लगभग 6 वर्ष जति भयो होला। मेरो अन्दाजीमा 5-6 वर्ष जति भयो होला। अहिले चाहिँ अस्ति उहाँले भन्नुहुन्थ्यो कि 10वटा त दुना नै छ भन्नुहुन्थ्यो, त्यसैको बराबर होला। बाछी ए बाछीले पारापारीहरू पनि रहेछ ससानो। घाँस खेती लगाउनु भएको छ टन्नै। मलहरू सबै यता लिएर खनाउने, गोबर मल। घाँस यस्तो मजाले फस्टाउँछ कि यो उसमा जाडो महिनामा चाहिँ अलिकति आउँदैन रे, पलाउँदैन रे, काक्रिन्छ होला सायद जाडोले। अनि गर्मीमा चाहिँ एकदमै राम्रो फस्टाउँछ भन्दै हुनुहुन्थ्यो। भैँसी धेरै दामी दामी भैँसी पाल्नु भएको छ। दिनमा 70 लिटर 75 लिटर दुध उत्पादन गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो दाइले। आज दाइ चाहिँ उता बिहेमा जानुभएको रहेछ, दाइ चाहिँ रहेनछ, उता काम गर्ने एउटा दाजु रहेछ धादिङ कटुन्जेको। यत्रो पराल थुपार्नुपर्छ कि घाँस यति चाहिन्छ यिनीहरूलाई, दाना घाँस। यहाँ केरा बारीतिर पनि एकछिन घुम्नु पर्यो। भैँसी फार्म